घरयासी झगडामा शिक्षकले लिए श्रीमतीको ज्यान। श्रीमानलाई थाहा नदिई क्याफेमा काम गर्न कोठा सरेको विषयमा भएको थियो झगडा। दर्शकबिन, यो अत्यन्तै दुःखद खबर हो इटहरीको। खोटाङको ऐसेलु खर्का घर भई हाल इटहरीमा कोठा भाडामा बस्ने 30 वर्षीय सुमन दाहालले सोमबार साँझ आफ्नी श्रीमती 25 वर्षीय अनिसा भट्टराईलाई काठको बटमले टाउकोमा प्रहार गरेका थिए। गम्भीर घाइते भएकी उनलाई प्रहरीको सहयोगमा उपचारका लागि विराटनगर स्थित विराट टिचिङ अस्पताल पुर्याइएको थियो। तर उपचारकै क्रममा करिब साँझ 9 बजेतिर डाक्टरले मृत घोषणा गरेका थिए। इटहरी 12 का पूर्व वडा अध्यक्ष तथा स्थानीयवासी हिरा दाहालका अनुसार घटना पारिवारिक मनमुटावका कारण भएको बताएका छन्। ऐसेलु खड्कामा करारमा शिक्षकको जागिर गर्दै आएका सुमनले करिब 2 महिना अगाडि हलगाडामा श्रीमतीलाई छोडेको र श्रीमतीले श्रीमानलाई नभनी कोठा सरेर खनारको पूर्वाञ्चल आइसक्रिम पार्लर नामको क्याफेमा एकाउन्टेन्टको काम गर्दै आएकी रहेछन्। श्रीमान एक हप्ता पहिले मात्रै दसैँको बिदामा आएका बेला सो कुरा थाहा पाएपछि यसै विषयमा झगडा परेको र यसै कारण विवाद बढ्दा ठूलो घटना भएको उनले बताएका छन्।